आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। स्थानीय तह निर्वाचनको पहिलो चरणको अधिकांश मत परिणाम सार्वजनिक भइसकेको छ र नेकपा एमाले सबैलाई उछिन्दै नेपाली कङ्ग्रेसलाई दोस्रो स्थानमा खुम्चाइदिएको छ। नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा छ। आफूलाई वैकल्पिक शक्ति दावी गर्ने र केही सीमित स्थानमा मात्र प्रतिस्पर्धा गरेको विवेकशील नेपाली र साझा पार्टीले खासै उल्लेख्य जित हासिल गर्न नसके पनि ठूला राजनीतिक दलहरूलाई राम्रै चुनौती दिन सफल भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र नयाँ शक्ति पार्टीलाई जनताले कमजोर साबित गरिदिएका छन्। जतिसुकै असन्तुष्टि भए पनि यसपटक पनि मतदाताले काङ्ग्रेस एमालेको विकल्पमा एमाले र कङ्ग्रेसलाई नै रोजेको मत परिणामले पुष्टि गरेको छ। अनि यति नै बेला प्रधानमन्त्री पुष्पकमल दाहाललाई विस्थापित गर्दै कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देशको बागडोर सम्हाल्न हतारो छ। दोस्रो चरणको निर्वाचन आउन करिब 3 साता मात्र बाँकी रहँदा सत्ता परिवर्तन गर्न काङ्ग्रेसलाई किन हतार? निर्वाचनको अन्तिम समयमा आइजिपी नियुक्ति विवाद र प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग लगाउने खेलमा लाग्दा काङ्ग्रेसले कति क्षति बेहोर्नु पर्यो। संविधान संशोधन गर्दै मधेस केन्द्रित दलहरूलाई निर्वाचनमा सहभागी गराउन नयाँ सरकारले प्रमुख प्रतिपक्षीलाई कसरी विश्वासमा लेला? काम चलाउ सरकारले बजेट कसरी ल्याउँछ? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतलाई स्टुडियोमा बोलाएको छु। डाक्टर साहब, टफ टकमा स्वागत छ।
धन्यवाद दिलभूषणजी, ठिक छु।
आराम हुनुहुन्छ? पछिल्लो मत परिणामले कति उत्साहित बनाएको छ?
त्यति उत्साहित बनाएन, कमसेकम निर्वाचन मोरलेस शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो। यदाकदा छिटपुट घटनाहरू, हिंसात्मक घटनाहरू पनि घटे, हाम्रै कार्यकर्ता पनि मारिए, तर समग्रमा चाहिँ नि शान्तिपूर्ण ढङ्गले चाहिँ जनताले आफ्नो मताधिकार प्रयोग गरे। यो चाहिँ नि सकारात्मक र राम्रो पक्ष हो। अर्को कुरो, हामीले अलिकति जो सोचेको थियौँ, जो अनुमान गरेको थियौँ, त्यो अनुमान अनुरूप हाम्रो चाहिँ नि परिणाम निस्केन, नेपाली काङ्ग्रेसको पक्षमा निस्केन। हामी पहिलो पार्टी हुनुपर्ने हो, तर अहिलेसम्मको परिणामले चाहिँ नि हामी दोस्रो पार्टी।
तर कसरी हुनुहुन्छ त तपाईँहरू पहिलो निर्वाचनको मुखमा आएर चाहिँ आफूले भनेकै आइजिपी हुनुपर्छ भन्नुहुन्छ, अनि सर्वोच्च अदालतले गरेको निर्णय तपाईँलाई चित्त बुझ्दैन, पार्टीको औपचारिक बैठक बसेर अदालतको निर्णयमाथि प्रश्न उठाउनुहुन्छ, अनि त्यो सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई तपाईँहरू महाभियोगको प्रस्ताव ल्याउनुहुन्छ। जनताले त गतिविधि हेर्छन् नि पार्टीको, होइन?
ठिक यी गतिविधिले पनि एक नकारात्मक प्रभाव परेको चाहिँ नि सही कुरो हो। त्यसको स्याडोमा पऱ्यौँ हामी। राजदूत प्रकरण निस्क्यो, त्यसपछि चाहिँ आइजिपी प्रकरण निस्क्यो, अनि त्यसपछि चाहिँ महाभियोगको प्रकरण निस्क्यो, र त्यसपछि चाहिँ नि अब यो चितवनमा हाम्रो उम्मेदवार चाहिँ लास्ट मिनटमा गएर हाम्रो उम्मेदवारलाई चाहिँ नि नाम फिर्ता लिएर चाहिँ नि माओवादीलाई हामीले समर्थन गऱ्यौँ। त्यसले पनि चाहिँ नि एकदमै नकारात्मक प्रभाव पर्यो। यद्यपि पार्टीभित्र चाहिँ यसबारेमा छलफल हुँदाखेरि हामी यसको पक्षमा छँदै थिएनौँ, तैपनि अब निर्णय भइसकेपछि अब त्यसलाई चाहिँ स्वीकार गर्न बाध्य हुनु पर्यो। यी सब कारणले पनि चाहिँ नि खास गरेर अर्बन फेनोमेना, सहरी क्षेत्रका मतदाताहरू अलिकति चाहिँ नि त्यो काङ्ग्रेसबाट चाहिँ नि अलिकति ऊ भएर निराश भएर अब नयाँ जन्मेका पार्टीहरूलाई चाहिँ नि भोट दिन थाले र अन्य पार्टीलाई पनि नेपाली काङ्ग्रेसको भोट गयो। त्यसले गर्दाखेरि हामी अलिकति घटेको हौँ। तर जहाँसम्म ग्रामीण क्षेत्र छ, ग्रामीण क्षेत्रमा चाहिँ नि बाई एन्ड लार्ज नेपाली काङ्ग्रेसको समर्थन चाहिँ नि त्यति घटेको अवस्था छैन।
तर कति दिन सहरका मान्छेले त सेन्स गर्न लगाए, त्यसकारण योपालि कङ्ग्रेसलाई सहरका मान्छेले मत हालेनन्, गाउँमा हाले। तर यो चेतना त फेरि फैलिँदै पछि गाउँमा पनि जाला पछिसम्म, यसलाई कसरी हेर्नु भएको छ?
त्यसलाई सुधार्नुपर्ने जरुरी छ। सहरको फेनोमेना भनेपछि त्यो पर्मानेन्ट फेनोमेनन हुँदैन दिलभूषणजी। यहाँ त नानीमुना दाहाललाई पनि त्यत्रो ठुलो चाहिँ ओभरवेल्मिङ मेजोरिटीले जिताएको हो नि। त्यसकारण कुनै फेजमा आएर चाहिँ नि विभिन्न कारणले गर्दाखेरि चाहिँ नि एकातिर जानुपर्ने मत अर्कोतिर पनि गएको चाहिँ नि स्विङ भोट्स छ। र चाहिँ नि तपाईँको हामीले देखेको होइनौँ, 54 सालको निर्वाचनमा हामी त डिस्ट्यान्स सेकेन्डमा थियौँ। वामदेवजी उप प्रधानमन्त्री गृहमन्त्री, उहाँले यसरी चाहिँ नि हाई ह्यान्डेडनेस, यसरी शक्ति प्रयोग गर्नुभयो, यसरी प्रशासनिक प्रभाव समेत पारेर चाहिँ नि पुरा क्याप्चर गरेको थियो नि एमाले त्यस बखत होइन।
होइन, त्यति पुरानो त्यति अतीत समीक्षा राम्रै हो, तर योपालि त आफ्नै दोषले हो नि।
तर त्यसपछि भएको, सुन्नु न, त्यसपछि भएको निर्वाचनमा त फेरि नेपाली काङ्ग्रेसको पक्षमा आयो, त्यसपछि भएको राष्ट्रिय निर्वाचनमा। त्यसकारण कुनै पनि चाहिँ नि यो जनमत अथवा मतको प्रयोग जनताले गर्दाखेरि चाहिँ नि एकपटक एउटा चाहिँ पक्षलाई साथ दियो भन्दैमा तुरुन्त अर्को पक्षलाई चाहिँ नि त्यो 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 त्यही निरन्तर रहँदैन, त्यो बदलिन्छ। त्यस कारण हामीले पनि आफ्नो होमवर्क बेटर गर्नु पर्यो। हाम्रा उम्मेदवारहरू चाहिँ समयमा छानिएनन्, लास्ट मिनटसम्म हामी बहस गर्दैछौँ उम्मेदवारका बारेमा। त्यस कारण कतिपय उम्मेदवारले समयमा चाहिँ नि आफूलाई प्रचार गर्ने पर्याप्त समय उनीहरूले पाएनन्। कतिपय ठाउँमा चाहिँ नि तपाईँको स्वतन्त्र उम्मेदवारको रूपमा लडे, कतिपय ठाउँमा अन्तर्घातहरू पनि व्यापक रूपमा भयो।
अनुमान के थियो ठ्याक्कै? अनुमान हामी पहिलो स्थानमै हुन्छौँ या दोस्रो स्थानमा, थोरै अन्तर?
हामी पहिलो स्थानमा, राम्रैसँग पहिलो स्थानमा हुन्छौँ भन्ने चाहिँ हाम्रो अनुमान थियो, राम्रै।
ओ my God. तर कति कङ्ग्रेसका नेताले के भनिरहेको थियो भने पहाडमा चाहिँ यो एमालेको राष्ट्रवादको नारा, त्यस पछाडि मधेसमा फेरि तपाईँ मधेस विरोधी नाराले गर्दा कङ्ग्रेस त पुरै बढारिन्छ होला भन्ने फियर थियो पनि भन्दैछन् त केही काङ्ग्रेसका नेताहरू
होइन, अब कतिपयले होला, मेरो अनुमान सोध्नुहुन्छ भने त्यस्तो होइन। अब यो त समग्र देशमा त निर्वाचन भएको छैन, अहिले एक तिहाईभन्दा अलि बढी 37-38% स्थानमा निर्वाचन भएको। देशभरिको सम्पूर्ण निर्वाचन सम्पन्न भइसकेपछि अथवा दोस्रो चरणको निर्वाचन पनि सम्पन्न भइसकेपछि हाम्रो चाहिँ नि पर्फर्मेन्स योभन्दा राम्रो देखिन्छ भन्ने कुरामा म अझ पनि विश्वस्त छु।
हो।
तर यसको लागि हामीले समयमा निर्णय गर्न सक्नु पर्यो, असन्तुष्ट कार्यकर्तालाई अलिकति सम्बोधन गर्न सक्नु पर्यो।
तर के केले चाहिँ
धेरै त हाम्रो आन्तरिक कारणले हामी हारेको छौँ, बाह्य कारणभन्दा पनि आन्तरिक कारणले हारेको छौँ।
हो ओके,
असन्तुष्टहरूले चाहिँ भोट नदिएको, जसले टिकट पाएनन्, भोट दिएनन्, अथवा चाहिँ अन्तर्घातका पनि विभिन्न घटनाहरू चाहिँ तपाईँको प्रमाणहरू छन्, त्यो पनि भएको छ। आन्तरिक घात प्रतिघातका कारणले पनि चाहिँ नि हाम्रो अहिले मत घटेको,
यो त यो रोग कहिले जाति पनि कहिले जाति नहुने भएन, दीर्घ रोग काङ्ग्रेसको अन्तर्घातको।
त्यो अहिले अलि बढ्यो। अलिअलि त पहिला पनि थियो, नभएको होइन, यसपालि चाहिँ नि अलिकति ज्यादा मात्रामा देखियो।
ओके डाक्टर साहब, काठमाडौँमा पर्टिकुलरली विवेकशील नेपाल पार्टी र साझा पार्टीले पाएको मतलाई कसरी विश्लेषण गर्नुहुन्छ? यसले के अर्थ राख्छ, के सङ्केत गर्छ?
त्यो चाहिँ नि ठुला पार्टी र खास गरिकन काङ्ग्रेससँग असन्तुष्ट भएका लिबरल मत छ नि, मिडल क्लासको लिबरल एउटा चाहिँ नि उदारवादी मत, जो लोकतान्त्रिक मानव अधिकार इत्यादिमा मानवीय मूल्य मान्यतामा विश्वास गर्ने काङ्ग्रेसको एउटा ट्रेडिसनल भोट ब्याङ्क पनि हो। खास गरेर शिक्षित वर्गहरू चाहिँ नि यङहरूको भोट, त्यो चाहिँ नि उनीहरूले लगेको चाहिँ नि स्पष्ट कुरो देखिए। र उनीहरूले पाएको मत, खास गरेर चाहिँ नि साझा पार्टीले पाएको मत धेरै काङ्ग्रेसकै मत हो।
बिल्कुल।
त्यस्तै विवेकशीलले पाएको पनि ठुलो हिस्सा चाहिँ नि काङ्ग्रेसको मत हो।
तर एउटा हिसाबले अर्थ लगाउँदाखेरि चाहिँ कङ्ग्रेस अथवा एमाले जतिसुकै गल्ती गरे पनि जनताले यिनै पार्टी रोजिरहन्छन् भन्ने एउटा सङ्केत त होला। तर काठमाडौँमा अथवा ललितपुरमा विवेकशील नेपाली र साझा पार्टीले पाएको भोट हेर्दाखेरि तपाईँलाई केही लाग्दैन कि अब यो लोकतन्त्रलाई मात्रै हेरेर, हाम्रो त्यही पुरानो अनुहारलाई हेरेर मात्रै जनताले चुन्नेवाला छैनन्, हामीलाई यसले अलिकति चुनौती पनि दियो, अब हामी पनि त्यसरी नै अपडेटेड हुनुपर्छ, अथवा जनताले विकल्प खोजिरहेछन् है, त्यस्तो कुनै आभास हुँदैन अथवा त्यस्तो कुनै फियर छैन?
मलाई के भने विकल्प खोजेका छन्, तर विकल्प दिन सक्ने अवस्थामा चाहिँ यी पार्टीहरू छैनन्। यो टेम्पोरेरी फिनोमेनन हो। माने असन्तुष्ट छन्, असन्तुष्टिको अभिव्यक्ति त्यहाँ गयो, त्यसले तिनीहरूले एक्सप्रेसन दिए, तिनीहरूले बाणी दिए, हामीसँग असन्तुष्ट भएको मतलाई उनीहरूले चाहिँ एउटा प्लेटफर्म दिए र त्यहाँ गयो। तर यो सधैँ रहिरहन्छ भन्ने छैन, किनभने पार्टीको निर्माण भने ओभरनाइट निर्माण हुँदैन, होइन?
होइन, that's understood त, अन्डरस्टुड। तर डाक्टर साहब त पढे लेखेका मान्छे, यति धेरै एक्सपोजर, अरू विभिन्न देशहरू हेर्नु हो भने नयाँ फोर्सेसहरू अथवा नयाँ शक्तिहरू, नयाँ सृजनशील शक्तिहरू आएको त प्रशस्त उदाहरणहरू छ। तपाईँहरूको एक किसिमको एकोरो यस्तो छ कि तपाईँ लार्जर मान्छेले त फेरि ठुला पार्टीहरूले व्यवस्था गरे, मोज मस्तीमा अलमल्ले, सत्ता शक्ति मात्रै चाहियो, जनतालाई जहिले पनि बहिष्कार गरिरहे भन्ने, अथवा यो एउटा सङ्केत त हो नि, हामी अल्टरनेटिभ फोर्सेस खोजिरहेछौँ, तपाईँहरूबाट सन्तुष्ट छैनौँ, पुरानो शक्तिसँग जनता सन्तुष्ट छैनन् भन्ने एक किसिमको एउटा सन्देश होइन र?
होइन, एउटा सङ्केत हो, तर मैले भने ओभरनाइट पार्टी कोही पनि जन्मदैनन्। लामो जुन पार्टीको लामो इतिहास छ, सत्तामा लामो समयसम्म बसेको छन् भने त्यसका दुर्गुणहरू पनि निस्कन थाल्छन्, कमी कमजोरी पनि निस्कन थाल्छन्, त्यसले असन्तुष्टि पनि हुन्छ।
ठिक छ,
तर वैकल्पिक शक्ति, अब अहिले तपाईँले भन्नुभएको एउटा अलि निस्केको भने दिल्लीमा हो, दिल्लीको हालत हेर्नुहोस् अब केजरीवालको हालत के छ होइन, नत्र वैकल्पिक शक्ति त्यति रातारात चाहिँ 2-4 वर्षमै वैकल्पिक शक्ति निस्कँदैन।
त्यो अर्कै कुरा हो नै। मैले यसलाई नो, ठिक छ, फोर्स डाक्टर साहबले स्वीकार्नु भएन, तर मैले के भनिरहेको छु, फोर्स स्वीकार्नु भएन, तर म जनताको आशय, उसको मनोविज्ञान कुरा गरिरहेको छु। काठमाडौँमा अहिले डाक्टर साहबसँग म कुरा गर्दै गर्दाखेरि काठमाडौँको पछिल्लो मत परिणाम विवेकशील र साझा पार्टीको मात्रै मत जोड्यो भने पनि, मेयरका उम्मेदवारले पाएको मत मात्रै जोड्यो भने अराउन्ड 30,000 पुगिसकेको छ। काठमाडौँमा 30,000 मतदाताले म पुरानो पार्टीसँग ह्याप्पी छैन र म विकल्प खोजिरहेको छु भन्ने त स्पष्ट सङ्केत होइन र?
ठिक छ, त्यो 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 सङ्केत देखियो, तर यसले कतिसम्म सस्टेन गर्छ, यसको एउटा यसको लेसन के पनि हो भने पुराना पार्टीहरूले पनि आफूलाई अलि सेल्फ इन्ट्रोस्पेक्सन, आत्म परीक्षण गर्नु पर्यो, आफ्नो घरलाई ठिक ठाउँमा राख्नु पर्यो, आफूलाई सुधार गर्न पर्यो, आफू कमी कमजोरीहरूलाई करेक्सन गर्दै लानु पर्यो। यो उनीहरूलाई पनि एउटा लेसन हो, उनीहरू यसमा केही शङ्कै छैन, लेसन हो।
ओके,
तर साथसाथै यो नै भयो अब चाहिँ यिनीहरू पार्टीसँग छैनन् भन्ने कुरो त हुँदै होइन, किनभने अब एउटा दुईवटा कन्स्टिट्युएन्सीमा अन्त त कहीँ देखिएन त, फेरि अन्त त कहीँ देखिएन होइन। एउटा दुईवटा ललितपुरमा अलिकति देखियो, खास ललितपुरमा पनि प्रेसेन्स देखिएन, काठमाडौँमा चाहिँ नि अलिकति नयाँ पार्टीहरूको चाहिँ देखियो। त्यो हामीसँग फ्रस्ट्रेटेड मत हो, हामीसँग निराश भएको चित्त नबुझेको मत हो र विगतका केही घटनाहरूले चाहिँ नि तपाईँको सर्वोच्च अदालतसँगको चाहिँ नि एउटा टकराउ र साथसाथै चाहिँ नि भएका यो हाम्रो केही निर्णयहरू भए आइजिपीदेखि लिएर त्यसले पनि असर पारेको यो कुरो सत्य हो।
होइन, तर अब जसरी अर्को कुनै नयाँ फोर्स ओभरनाइट त्यो प्रपर इन्स्टिट्युसनल हुँदैन अथवा त्यो त्यति बलियो संस्था हुँदैन भनेर यहाँले भने जस्तै आफ्नो संस्थामा पनि अघि हामीले कुरा गरेको मनोरोग त देखियो, फेरि त्यो अन्तर्घातको पौडेलजीले निष्कर्ष निकाल्नु भएको छ यसपटकको मत परिणामबाट चाहिँ हाम्रो चाहिँ उही परम्परागत भोटले मात्रै अहिले हामी यहाँ आएको हौँ भनेर भन्नुभएको छ।
होइन, परम्परागत भोट मात्रै होइन, परम्परागत भोट प्लस नयाँ जेनेरेसनको पनि भोट आएका छन्। हामीलाई कतिपय अहिले निर्वाचित चाहिँ जति पनि पदाधिकारीहरू छन् धेरै जसो नयाँ जेनेरेसनका छन्, पुराना जेनेरेसनका धेरै छैनन्, धेरै नयाँ मान्छेहरू नै छन्। परम्परागत त काङ्ग्रेसको एउटा परम्परागत कन्स्टिट्युएन्सी छ, त्यो कन्स्टिट्युएन्सीलाई अलिकति चाहिँ नि घटाइदियो अहिलेको अर्बन फेनोमेननले, काठमाडौँको फेनोमेननले त्यो घटाइदिएको कुरो सत्य हो।
ओके, अनि एउटा अन्तर्घात अन्तर्विरोध, अर्को चाहिँ यो पटक निर्वाचनमा जुन तालमेल गरियो यो कति स्वाभाविक थियो डाक्टर साहब? यो सैद्धान्तिक समानता छ यो तालमेलमा?
ए पाठकजी, यसमा मेरो के छ भने स्थानीय लेभलमा तालमेल हुन सक्छ। एउटा फेनोमेनन के छ भने चाहिँ जुन ठाउँमा जो शक्तिशाली छ त्यसको खिलाफमा अरू कम शक्तिशाली चाहिँ नि तालमेल गर्ने चाहिँ यो फेनोमेनन छ। अहिले पनि देख्नुहुन्छ चाहिँ नि काङ्ग्रेस बलियो भएको ठाउँमा एमाले र माओवादी मिलेको छन्, कतिपय ठाउँमा त्यस्तो छ। त्यस्तै कहीँ एमालेको खिलाफमा काङ्ग्रेस र माओवादीसँगै छन्, कति माओवादीको खिलाफ ऊ बलियो भएको ठाउँमा एमाले र काङ्ग्रेसको पनि तालमेल छ होइन।
ओके
तर जो अहिले चाहिँ नि जो राष्ट्रिय रूपमा देखियो, जस्तो काङ्ग्रेस र माओवादी मिलेको र केन्द्रबाट इम्पोज गरेको, त्यसलाई चाहिँ जनताले स्वीकार गरेन। त्यो त म त्यो बेला नै म स्पष्ट थिएँ, यसलाई जनताले स्वीकार गर्दैन। चितवनमा हामीले लास्ट मिनटमा जसरी चाहिँ आफ्नो उम्मेदवारहरूलाई चाहिँ फिर्ता लिएर चितवन जस्तो हाम्रो काङ्ग्रेसको गढ मानिएको, हामीले निर्वाचन विगतमा पनि निर्वाचन जितेको ठाउँमा आफ्नो चाहिँ नि घोषणा भइसकेको, दर्ता गरिसकेको उम्मेदवारलाई चाहिँ नि फिर्ता लिएर माओवादीको उम्मेदवारलाई दिँदाखेरि त्यसलाई हाम्रो कार्यकर्ताले पचाएनन् र विद्रोह भयो, विद्रोह नै भयो।
ओके,
मैले त भने यो विद्रोह हुनसक्छ है, यो यसो नगरौँ भन्ने मेरो व्यक्तिगत विचार त त्यसमा पार्टीको फोरममा राखेका हौँ। त्यसलाई जनताले सजिलैसँग स्वीकार गरेन।
त्यसको कारण
त्यस्तै एमाले र चाहिँ राप्रपाको बिचको गठबन्धनलाई पनि, त्यो तालमेललाई पनि जनताले स्वीकार गरेन। त्यो काठमाडौँमै तपाईँले देख्नु भएको छ, यो ललितपुरमा देखिएको छ। त्यसकारण चाहिँ लास्ट मिनटमा केन्द्रले इम्पोज गरेको, केन्द्रले चाहिँ तपाईँको चाहिँ नि इम्पोज गरेको, निर्देशित गरेको तालमेललाई चाहिँ स्थानीय जनताले स्वीकार गर्दैन।
अथवा
स्थानीय जनताको पनि समर्थन छ, उनीहरूको चाहना छ भने त्यो तालमेल चाहिँ सफल हुन्छ, ठाउँ ठाउँमा सफल भएको छ।
ओके, त्यो केन्द्रको इम्पोज स्वीकार गर्न नसक्नुको अरू भित्री कारणहरू कसरी विश्लेषण गर्नुहुन्छ? जस्तो अस्ति सशस्त्र जनयुद्धताका तिनै माओवादी कार्यकर्ताले काङ्ग्रेसका कार्यकर्ताले खोजी खोजी हत्या गरेको घटना थियो होला, अथवा यो सैद्धान्तिक समानता भन्दा पनि नातेदारलाई अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरीलाई जिताउनु पर्ने थियो होला, अथवा प्रधानमन्त्री बन्नलाई पर्खेर बसेर लाइनमा बस्नुभएका शेरबहादुर देउवाजीलाई प्रचण्डजीलाई रिझाउनु पर्ने थियो होला। के के कारणहरू थियो केन्द्रले इम्पोज गर्नलाई डाक्टर साहब?
यी सबै पक्ष छन्। हेर्नुहोस्, जस्तो तपाईँले पहिलो भन्नुभयो चितवन एउटा 76औं जिल्ला भनिन्छ। माओवादी द्वन्द्वकालमा चाहिँ नि गाउँ गाउँबाट सफर गरेर चाहिँ नि विस्थापित भएर अथवा आफ्ना परिवारका कोही जनको हत्या भएर आएका मान्छेहरू छन्। अनि त्यो ठाउँमा चाहिँ नि माओवादीसँगको हाम्रो गठबन्धन मान्छेलाई चाहिँ स्वीकार गर्न अत्यन्त गाह्रो पर्यो। ती चाहिँ नि बाँदरमुडे घटना घटेको छ मादीमा, त्यसलाई चाहिँ डाइजेस्ट गर्न सकेनन्। एउटा पक्ष त्यो हो, सबभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यो हो। र सैद्धान्तिक रूपमा चाहिँ नि काङ्ग्रेस र एमाले भने टाढा टाढा हो यो सत्ताको गठबन्धनका कारणले। त्यसपछि अरू व्यक्तिगत रूपमा चाहिँ यो प्रधानमन्त्रीकै छोरीको लागि किन गर्ने भन्ने पक्ष पनि भयो होला। यो चाहिँ नि अब काङ्ग्रेसकै चाहिँ यो पार्टी सभापति र दुईजनाको चाहिँ यो सम्झौता हो, यसलाई नै हामीले स्वीकार गर्न किन पर्यो होला। त्यो पक्ष पनि चाहिँ नि त्यसको चाहिँ मार्जिनल इम्प्याक्ट मात्रै हो। तर मूल कुरो चाहिँ नि के भने चाहिँ नि यो गठबन्धनलाई चाहिँ नि केन्द्रबाट दालेको स्थानीय माने कार्यकर्ताको इच्छाको खिलाफमा, चाहनाको ठिक विपरीत, त्यो पनि अन्तिम आवरमा गएर कि पहिलेदेखि त्यसको लागि बिल्डअप गरेको भए, एउटा मानसिक रूपले कार्यकर्तालाई तयारी गर्दै लाग्या भए त्यसको पनि केही यति ठुलो विद्रोह र चाहिँ यसरी हामीले गलत परिणाम, नराम्रो परिणाम भोग्नुपर्ने थिएन। तर लास्ट मिनटमा चाहिँ गर्दाखेरि यसको परिणाम ठिक भएन, विद्रोह नै भयो।
त्यो केन्द्रमा तपाईँ कहाँ हुनुहुन्छ, पार्टीमा तपाईँ कहाँ हुनुहुन्छ?
हेर्नुहोस्, अब यो हाम्रो आन्तरिक कुरो म सबै छारस्ट नपारौँ, त्यसमा अधिकांश साथीहरू यसको पक्षमा थिएनन्। तर प्रधानमन्त्री र चाहिँ नै हाम्रो पार्टी सभापतिको बिचमा एउटा सम्झौता भइसकेको रहेछ, हाम्रो यो सम्झौता भइसकेको छ, सहमति भइसकेको छ भनेपछि अरूले चाहिँ नै चुप लागि असहमति प्रकट गर्दा गर्दै पनि यसलाई चाहिँ कार्यान्वयनमा गयो।
त्यो पार्टीभित्र त्यस्तो कुनै मूल्य हुँदैन। एउटा पुरानो नेता अथवा तपाईँले एउटा उदाहरण दिँदाखेरि धेरै पुरानो नेता हुनुहुन्छ पार्टीको, डक्टर एउटा बुझेको नेता हुनुहुन्छ, धेरै पटक सरकारमा बस्नु भएको छ, पार्टीमा पनि पकड भएको मान्छे, तपाईँहरूलाई चाहिँ केही आश गर्छन् तपाईँको कार्यकर्ताहरूले कि यो यस्तै हो पार्टी काङ्ग्रेसको यसरी नै चल्छ भन्ने हो?
होइन, यो कतिपय कुरो के हुन्छ भने नि, अब डोमिनेन्ट भोइस कसको कसको छ, जहिले पनि पार्टी सभापतिसँग त बहुमत हुन्छ निर्णय गर्ने निकायहरूमा, होइन? त्यो एउटा पक्ष छ। ती बहुमतले पनि चित्त नबुझाएर पनि अब यो सभापतिले भनिसकेपछि यसमा चाहिँ किन चाहिँ विमति गर्ने भन्ने पक्ष पनि छ। अब यी सबै छ, अब यी सबै आन्तरिक कुराहरू म सबै खोल्न चाहन्न।
एउटा तर लार्ज बुझ्नलाई चाहिँ आम मान्छेको बुझाइ भनेको एउटा पार्टी भनेको त्यहाँ अनुभवी मान्छेहरू छन्, इन्टेलेक्चुअल्सहरू छन्, पार्टी हो, पार्टीले शासन गर्छ भन्ने विश्वास हुन्छ नि, तर त्यहाँ निश्चित केही मान्छेहरूले रुल गर्छन् होइन। ओके, अब सरकारको समीक्षा गरौँ। अनेस्टली भनिदिनुहोस् डाक्टर साहब, यो 10 महिने पुष्पकमल दाहाल प्रचण्डज्यूले नेतृत्व गर्नुभएको सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो मिक्स छ, म त्यति चमत्कारिक पनि केही भएका छैनन्। कतिपय राम्रा कामहरू चाहिँ केही सकारात्मक कामहरू पनि भएका छन्। कतिपय कुरो चित्त नबुझेको पनि छैन। लास्ट मिनटमा गएर चाहिँ नि ठुल्ठुला चाहिँ आयोजनाहरूलाई एउटा कुनै प्राइभेट एउटा कम्पनीलाई चाहिँ दिने भन्ने निर्णय भयो भन्ने हिजो अखबार माने मिडियामा आयो। यस्ता खालका निर्णयहरू चाहिँ नि ठिक निर्णयहरू होइनन्। हामीले प्रतिस्पर्धाको आधारमा जानुपर्छ यी सब, खास गरेर बिजनेस वर्ल्डमा। र केही सकारात्मक कुरोहरू चाहिँ खास गरेर लोड सेडिङको मुक्ति, यो चाहिँ एउटा सकारात्मक पक्ष भयो, होइन?
एक्ज्याक्टली, अहिलेसम्म कसैले पनि गर्न नसकेको लोड सेडिङ अन्त्य गरिदिया छ, जनताले बत्ती बाल्न पाएका छन्, ठुल्ठुला लगानीहरू ल्याएको छ देशमा।
होइन, त्यसमा केही व्यवस्था, त्यसका केही सकारात्मक पक्ष छन्, व्यवस्थापनमा सुधार आएका कारणले पनि भएको हो। तर साथसाथै विगतका कामले गर्दाखेरि तपाईँको चाहिँ के भने मेरो 3 वर्ष अगाडि मैले पेस गरेको बजेटमा हेर्नुहोस्, आगामी 3 वर्षभित्र लोड सेडिङ कम्प्लिट हुन्छ, किनभने हाम्रो इन्डियासँगको ट्रान्समिसन लाइन चाहिँ नि फुल फ्लेज कम्प्लिसन हुन्छ। फुल फ्लेज कम्प्लिसन भएपछि इम्पोर्ट गर्न सक्छौँ।
तर डाक्टर साहब, कसले एक्जिक्युट गर्यो भन्ने कुरा हो, लेखेको कुरा भन्दा नि कसले एक्जिक्युट गर्यो भन्ने कुरा,
र सुन, होइन, एक्जिक्युट त 3 वर्षको टाइम फ्रेममा हुन सक्ने काम यति 3 वर्षको टाइम फ्रेममा हुन्छ, यति नयाँ आयोजनाहरूबाट बिजुली थपिन्छ। मेरो त्यो बखतमा पढ्नु भने त्यही अनुसार भएको छ अहिले, होइन?
that's fine. तर त्यो बेलामा तपाईँको सरकार पनि थियो, अरू सरकार पनि थिए।
त्यो ट्रान्समिसन लाइन थिए त, ट्रान्समिसन लाइन कम्प्लिट गर्नु त टाइम लाग्यो, होइन? नयाँ आयोजनाहरू जो निर्माणाधीन थिए, निर्माणाधीन आयोजना सम्पन्न हुन पनि त टाइम लाग्यो यति वर्षभित्र। अहिले सुरु भएको त अर्को 3 वर्ष लाग्छ त सम्पन्न गर्न। त्यसकारण यो अनएक्सपेक्टेड चाहिँ होइन, तर खास गरेर नयाँ चाहिँ यो प्राधिकरणको सिइओ आएपछि केही व्यवस्थापकीय सुधारहरू पनि उनले गरे, त्यसमा सत्य हो। जस्तो यो तपाईँको चाहिँ चुहावटको नियन्त्रण, जस्तो 24-25% चाहिँ नि ओभरअल सिस्टम लसेसहरू हुन्थ्यो, चुहावटहरू हुन्थ्यो। अहिले त्यो केही प्रतिशत घटेको हुनाले पनि थप बिजुली उत्पादन भयो। त्यस्तै गरी पिक आवरमा चाहिँ उद्योग धन्दालाई चाहिँ सिफ्ट गरेका र यो साँझमा उद्योग धन्दा नचलाउनु भनेर यस्ता चाहिँ केही होइन, त्यसले गर्दाखेरि चाहिँ नि ओभरअल चाहिँ नि सुधार आयो।
उत्पादकत्व बढेको छ।
तर साथै अर्को चाहिँ नि 7% भन्दा प्लस यसपालि आर्थिक वृद्धि भयो भन्ने कुरो चाहिँ नि त्यो त मैले पहिल्यैदेखि भनेको थिएँ, पोहोर साल पनि 6% भन्दा बढी त सजिलैसँग आर्थिक वृद्धि हुन्छ, किनभने एगेन्स्ट पोहोर बेस, पोहोर साल नाकाबन्दीले अस्तव्यस्त भयो, झन्डै झन्डै 0% ग्रोथ मात्रै थियो। परार साल अर्थक्वेकका कारणले हामीले 3% मात्रै ग्रोथ रेट हासिल गऱ्यौँ। त्यसकारण पोहोर बेस आधार वर्षको चाहिँ नि आय कम भएको हुनाले चाहिँ नि अर्को साल नर्मल हुने बित्तिकै हाम्रो चाहिँ नि यो मौसममा सुधार आउने बित्तिकै, क्लाइमेटिक कन्डिसन बेटर हुने बित्तिकै वर्षा पुरा भयो, कृषिको उत्पादन भयो र साथसाथै चाहिँ नि होइन
ठिक छ, तपाईँले जस दिनु भएन, यो सरकारलाई जस दिनु भएन। ओके
केही मात्रामा मैले जस पनि दिएँ, तर जुन जसरी चाहिँ नि जस लिन खोजेको त्यो चाहिँ पोहोर बेसका कारणले चाहिँ नि आर्थिक वृद्धि यसपालि वृद्धि भएको। तर अब यही पेसमा यही रेटमा आगामी वर्षमा चाहिँ हामी सस्टेन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ मुख्य चुनौती आगामी वर्षको लागि हुनेछ।
ओके, अनि खासै सहयोग चाहिँ गरेन कङ्ग्रेसले, मुख खोलेर भन्नै पर्यो होइन प्रधानमन्त्रीज्यूले, यत्रो गठबन्धन हुँदाखेरि पनि कङ्ग्रेसको ठुलो सहयोग पाइएन भनेर।
कस्तो सहयोग गरेनौँ? यहाँभन्दा ठुलो सहयोग के हुनसक्छ? आफ्नो घोषणा गरिसकेको उम्मेदवारलाई अन्तिम अवस्थामा आएर चाहिँ नि विथड्र गराएर उहाँको उम्मेदवारलाई समर्थन गर्ने हदसम्म काङ्ग्रेस गयो भनेपछि यहाँभन्दा बढी सहयोग के हुनसक्छ? अरू के सहयोग चाहियो उहाँलाई? अरू के सहयोग भएन?
त्यो त भोलि फेरि प्रधानमन्त्रीको कुर्सी उम्केला कि भन्ने पनि त्रास थियो होला नि पार्टीलाई। एनिवेज, अब अहिलेको नयाँ सत्ता गठबन्धन अथवा किन हतारो हो शेरबहादुर देउवाजीलाई अब करिब करिब 3 साता पनि कुर्न नसक्ने अवस्था, दोस्रो चरणको निर्वाचन गरिसक्दाखेरि?
हतार नहतारको कुरो त हुँदै होइन नि यो। चैत्र मसान्तसम्म मैले बुझेअनुसार, अब यद्यपि यो लिखित सम्झौता मैले हेरेको पनि छैन, चैत्र मसान्तमा सत्ता हस्तान्तरण गर्ने चाहिँ नि उहाँहरूको एग्रिमेन्ट थियो होइन।
ठिक छ, ठिक छ।
चैतपछि चाहिँ नि वैशाख मसान्तसम्म भन्ने चाहिँ नि कुरो, यो निर्वाचन गर्ने हो भने वैशाख मसान्तसम्म। अब दुई चरणमा हुने भएपछि पहिलो चरणमा चाहिँ नि प्रचण्डजीले नै नेतृत्व गर्ने, दोस्रो चरणको निर्वाचन चाहिँ नयाँ प्रधानमन्त्रीले गर्ने भन्ने उहाँहरूको बिचमा भएको समझदारी हो। त्यो समझदारी अनुरूप हुनु पर्यो भन्ने, तर प्रधानमन्त्रीले हतार गरेको मलाई सङ्केत त केही पनि देखिएको छैन।
तर अहिलेको परिस्थिति हेर्दाखेरि 3 हप्तामा यिनै प्रधानमन्त्रीज्यूले सफलतापूर्वक सम्पन्न गर्नुहुन्थ्यो भने दिँदा भइहाल्थ्यो नि, किन बिचमा छिरिरहनु पर्यो?
तर होइन, आखिर त सुन्नु, निर्वाचन गर्ने त निर्वाचन आयोगले हो, सरकारले प्रदान गर्ने शान्ति सुरक्षा हो, बजेटको व्यवस्था हो।
त्यसले पनि केही न केही त डिस्टर्ब गर्छ होला।
त्यो बजेटको व्यवस्था बजेटले गरिसकेको चाहिँ रिलिज पनि भइसकेको छ। सरकारले निर्वाचन गराउने त होइन।
तर त्यति प्राविधिक कुरा मात्रै हो र निर्वाचन भनेको, त्यहाँ त राजनीति पनि जोडिन्छ नि होइन?
अहिलेको निर्वाचन आयोग नै बदल्न लाग्यो भए यो किन गरे भन्ने कुरो आउँछ। सरकारले गर्ने शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने, उसलाई स्रोत साधन उपलब्ध गराउने, त्यसको ग्यारेन्टी त चाहिँ बजेटले गरिसकेको छ, त्यसमा के आपत्ति छ?
त्यसो भए तपाईँहरू आफै किन विवाद गर्दै हुनुहुन्छ त? रामचन्द्र पौडेलजी भन्दै हुनुहुन्छ यो 31 भन्दा अगाडि किन हतार थियो, नगर्दा हुन्थ्यो।
यो रामचन्द्र पौडेलले भनेको न म कहिले काहीँले सुनेको छु होइन।
तर शेखर कोइरालाजी भन्दै हुनुहुन्छ, त्यहाँका अरू पनि मान्छेले भन्दैछन्।
अब शेखरजीको कतिपय विचारहरू अरूको भन्दा फरक फरक, उहाँले इन्डिभिजुअल्ली आफ्नो आफ्नो ओपिनियन राख्ने, सबैलाई विचार राख्ने छुट छ। तर रामचन्द्र पौडेलजीले पनि यो भनेको भन्ने कुरो चाहिँ उहाँले पनि डिनाइ गरिसकेको छ, मैले काहीँ पनि कुनै पनि फोरममा यो भनेको छैन भनेर। अब शेखरजीको चाहिँ अलिकति विचारहरू अन्य अरूको भन्दा चाहिँ मूल प्रवाहको विचारभन्दा अलिकति फरक आउने गरिरहेको छ। धेरै सुशीलजीको टाइममा पनि सुशीलजीका कतिपय नीतिको खिलाफमा उहाँ खुलेआम विरोध गर्दै हुनुहुन्थ्यो, उहाँले गरेकोमा चाहिँ केही सत्यता होला। तर रामचन्द्र पौडेलले पनि चाहिँ यो यही सरकारले निरन्तरता पाओस् भन्यो भन्ने चाहिँ नि यो होइन, यो सरासर गलत हो।
तर यो पनि होइन के त्यो
आज पनि मैले बिहान कुरा गरेको थिएँ, तपाईँले कहीँ बोल्नु भएको थियो त यो किन चाहिँ यो गलत प्रचार भइराखेको छ मैले बुझेको छैन भनेर भन्दै हुनुहुन्छ।
के पुरानै रोग हो?
पुरा
जान पार्टीले एउटा केही गर्न आँट्यो भने त्यहाँ कसैले आपत्ति जनाइहाल्नुपर्छ, विरोध गरिहाल्नुपर्छ।
होइन, विचार सबैको एउटै हुन्छ भन्ने छैन। अहिले नै काङ्ग्रेसले लिएका कतिपय निर्णयमा चाहिँ नि कतिपय हाम्रो पनि असहमति थियो, मेरो पनि असहमति थियो, मैले भनिहालेँ नि, हुँदा हुँदै पनि भयो। त्यस कारण सबैको एउटै विचार हुन्छ भन्ने चाहिँ छैन, तर कतिपय चाहिँ नि एट्रिब्युट गरेको चाहिँ विचार चाहिँ नि त्यो एउटा कुरा उसले भनिराखेको हुन्छ, बाहिर चाहिँ आएको चाहिँ फरक पनि, जस्तो अहिले मैले भर्खरै भने फरक ढङ्गले पनि चाहिँ मिडियामा आइराखेका पनि देखिन्छ।
एमालेसँग त्यस्तो कुनै त्रासदी अथवा कुनै डर होइन, एमाले यहाँ खेल्न खोजिरहेछ, हाम्रो सहमति बा तोडिन्छ कि भन्ने त्यस्तो के
होइन, खेल्न त उहाँले चाहिँ पनि खेलिरहनु भएको छ नि। अब ओलीजी पनि खेलाडी नै हो, पावरको खेलाडी नै हो, पुरानो खेलाडी नै हो।
कस्तो खेल्दै हुनुहुन्छ भन्नुहोस् न।
अब अहिले हिजो संसद किन अवरुद्ध गरेको, अहिले संसद किन अवरुद्ध गरेको? प्री बजेट पेस हुँदै थियो हिजो, अनि हिजै चाहिँ प्रचण्डजीले भाषण गर्दै हुनुहुन्थ्यो, भाषण गरेर चाहिँ आफ्नो राजीनामा दिने भन्ने कुरो चाहिँ घोषणा गर्दै हुनुहुन्थ्यो। क्याबिनेटको बैठक आएर उहाँले संसद चल्नै दिन्न, अगाडि बढ्नै दिँदैन भनेर चाहिँ राति 7 बजेसम्म राखेर, सारा संसदलाई राखेर नोटिस इस्यु गरेर चाहिँ नि आज संसदको बोलाइयो, बैठक बोलाइयो, आज पनि भएन। यो संसद अवरुद्ध गर्नुपर्ने कारण के थियो? केही विचारहरू थिए, केही असहमति थिए भने संसदमै आफ्ना विचारहरू राख्न उहाँले सक्नुहुन्थ्यो। यो के खेल खेलिराख्या? उहाँले राजीनामाबाट रोक्ने खेल हो कि अथवा चुनाव हुन नदिने खेल हो कि के खेल हो? केही न केही खेल त चाहिँ नि अवश्य भइराखेको छ, त्यो खेल उहाँले खेलिरहनु भएको छ।
होइन, अस्ति महाअभियोग प्रस्ताव त्यत्तिकै लिएर आइदिनु भएको छ, त्यो फिर्ता गर्ने माग छ, उसको सङ्ख्या वृद्धि गर्नुहुन्छ, निर्वाचन आयोगलाई थाहा छैन स्थानीय तहको सङ्ख्या वृद्धि गरेको कुरा सरकारले भन्दैन, त्यत्रो अपोजिसन पार्टीमा बसेको छ एमाले, उसको पनि एउटा हैसियत छ, केही सल्लाह हुँदैन, जथाभावी जे मन लाग्यो त्यही सरकार गरिरहँदाखेरि उसले किन टाउको हल्लाइरहन्छ त, हुन्छ किन भनिरहन्छ?
महाभियोगको कुरो पनि नि, महाभियोगको कुरो अब यो भनिहालौँ न, फेल गरे भइहाल्यो नि त, किन फिर्ता लिने? फिर्ता दर्ता भइसकेको छ। फेरि अदालतले एउटा कुरा भन्यो, त्यो महाभियोग लगाउने अधिकार नै छैन, फिर्ता लिनुपर्छ भनेर चाहिँ अदालतले एउटा न्यायाधीशले निर्णय दिएको छ। त्यो त संसदको अधिकारमाथिको हस्तक्षेप हो नि। संसदको महाभियोग लगाउने आफ्नो अधिकार हो। त्यो महाभियोग ठिक थियो थिएन त्यो आफ्नो ठाउँमा छ। महाभियोगको कुरो मलाई पनि थाहा छैन, अचानक भयो, यसमा म पनि सहमत हुँदैन थिएँ, यो कुरा चर्चामा आएको भए।
ओके,
महाभियोग लाउन हुने नहुने बारेमा आफ्नो त्यसको आफ्नै तर्कको मेरिट छ, तर संसदमा चाहिँ नि लगाएको महाभियोग नै चाहिँ नि फिर्ता लिनुपर्छ भनेर चाहिँ अदालतले दिने अधिकार त छैन नि। त्यो संसदको एउटा चाहिँ विशेषाधिकार हो, त्यो अधिकार उसले प्रयोग गर्न पाउनुपर्छ र त्यसलाई फेल गर्दै भयो होइन, अथवा एउटा चाहिँ एमिकेबल सेटलमेन्ट गरे भयो।
हो,
कमसेकम अधिकार, न्यायालयको अधिकार आफ्नो ठाउँमा छ, संसदको अधिकार आफ्नो ठाउँमा छ। न्यायालयमा विचाराधीन भइरहेको विषय संसदमा छलफल हुन पाउँदैन, संसदमा विचाराधीन भइराखेको विषयमा न्यायालय प्रवेश गर्दैन। हिजो सर्वोच्च अदालतले नै स्थापित गरेको नजिर त्यही हो। संसदमा कुनै चाहिँ बिल छलफल हुँदै थियो, त्यो बारेमा न्यायालयमा चाहिँ रिट जाँदाखेरि संसदले निर्णय गरिसकेपछि त्यसलाई गलत हो भनेर चाहिँ अल्ट्राभायर्स गर्ने, अनकन्स्टिट्युसनल भयो भनेर भन्ने अधिकार, निर्णय दिने अधिकार चाहिँ अदालतको छ। तर संसदमै विचाराधीन भइरहेको विषयमा यो गर र यो नगर भन्ने चाहिँ हाम्रो अधिकार छैन भनेर अदालतले भनेको छ।
ठिक छ, ठिक छ,
यो यी सबै यस्ता विषयहरू पनि योसँग गाँसिएको छन्।
ओके, तपाईँ
महाभियोग लगाउने नलगाउने विषय चाहिँ आफ्नै मेरिट छ, यसका चाहिँ पक्ष विपक्ष छन्, यसलाई फेल गरे पनि हुन्छ र सत्ताधारी दलले यो प्रस्तावकहरूले यसलाई फिर्ता लिन पनि सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यसैलाई चाहिँ नि अहिले अदालतले दिएको एउटा चाहिँ नि निर्णयले गर्दाखेरि अलिकति यो विवादमा आएको।
ओके ओके लार्जर हामीले पनि पब्लिक सेन्टिमेन्ट अथवा जनताहरू बोल्दै गरेका कुराहरू पिक गर्ने हो, युजली हामीले गर्ने कामै त्यही हो, जोड्ने हो, तपाईँहरूले के सोच्दै हुनुहुन्छ, के विचार आएर।
हजुर हजुर,
बेसिकली पछिल्लो पटक आम मान्छेहरूको एउटा गुनासो चाहिँ तपाईँका पार्टी सभापति शेरबहादुर देउवाजीलाई सरकारमा जान हतार छ भन्ने एक किसिमको हल्ला अथवा एक किसिमको बाहिरको पर्सेप्सन त्यो छ।
बाहिरको पर्सेप्सन त्यो
मेरो प्रश्न के हो भने तपाईँले अघि एउटा निष्कर्ष निकाल्नुभयो कि निर्वाचनको मुखमा आइजिपी प्रकरण अथवा प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोगको प्रस्ताव, यी धेरै केही गतिविधिहरू तपाईँको पार्टी इन्भल्भ भएको कारणले चुनावको परिणाम राम्रो आएन भन्ने निष्कर्ष निकाल्दै गर्दाखेरि अब 3 हप्ता बाँकी रहँदाखेरि दोस्रो चरणको स्थानीय तहको जुन निर्वाचनमा जाँदैछौँ, फेरि सरकारमा जाँदाखेरि त्यसले कुनै गलत सन्देश जाने अथवा तपाईँलाई फेरि अर्को ठुलो क्षति बेहोर्नुपर्ने अवस्था हुनसक्छ, त्यस्तो कुनै आकलन?
होइन, अरू मलाई लाग्दैन। नयाँ सरकार आएपछि उहाँले राम्रो काम गर्नुपर्छ, आफ्ना कमी कमजोरीलाई सुधार गर्दै जानुपर्छ राम्रो प्रशासन दिन सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ, देशको आर्थिक गतिविधि बढाउने काम गर्न सक्नुपर्छ, लगानी वृद्धि गर्ने काम गर्नुपर्छ। सरकारको पर्फर्मेन्सको आधारमा, नयाँ सरकार बनिसकेपछि त्यसको पर्फर्मेन्सको आधारमा जनताले त्यसलाई जज गर्छन्।
ओके।
हतारको कुरो त हुँदै होइन नि, त्यो त एग्रिमेन्ट अनुसार जे भएको छ त्यो एग्रिमेन्ट त मैले देखेको छैन, मैले पनि सुनेकै कुरो हो होइन। एग्रिमेन्ट अनुसार काम हुनु पर्यो, त्यही हो कुरा हो।
तर तपाईँहरूको समूह अथवा अस्ति केही नेताहरूको अनामनगरको भेटघाटमा चाहिँ तपाईँहरू आफ्नै पार्टी सभापतिको आलोचना गरिरहनु भएको छ,
होइन। कहाँ भेटघाट, कसो भेटघाट, यसलाई म महत्त्व दिएँ। भेटघाट त छैन, चारजना भेट भयो भने कसैको कोठा भेट हुन्छ, कहाँ भेट हुन्छ, त्यस्तो गुट सुटमा म गुट सुटमा विश्वास गर्दिनँ।
तर गुटै छ नि होइन, समूह नै छ नि होइन।
तर विचारधारा त छैन, अब विचार त राख्न सकिन्छ, आफ्नै आलोचना पनि हुनसक्छ, मेरो आलोचना पनि हुनसक्छ, अर्काको आलोचना पनि हुनसक्छ। हाम्रो आन्तरिक छलफलमा चाहिँ नि एउटा समूहमा मात्रै होइन, कार्य समितिको बैठकमा पनि चाहिँ एकअर्काको चाहिँ सरकारले गरेको अथवा पार्टी नेतृत्वले कुनै काम गल्ती गरेको छ भने त्यसबारे छलफल हुनसक्छ। त्यो सार्वजनिक बहसको विषय चाहिँ होइन।
ओके, त्यसै मलाई क्विकली भनिदिनुहोस्, तपाईँ अहिले आजसम्मको पछिल्ला केही गतिविधिहरू तपाईँको पार्टी सभापति शेरबहादुर देउवाजीको गतिविधिहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ अथवा अब कसरी बढे हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले अगाडि भनिसकेँ, केही विगतमा केही चाहिँ नि गल्तीहरू भएका छन्, त्यसले गर्दाखेरि हामीलाई निर्वाचनमा केही परिणाम पनि भयो। यी सबैलाई हामीले सुधार्दै जानुपर्छ र निर्णय लिँदाखेरि चाहिँ नि एउटा कलेक्टिभ ढङ्गले निर्णय लिँदाखेरि चाहिँ नि त्यो संस्थागत पनि हुन्छ र साथसाथै त्यसको परिणाम पनि राम्रो निस्कन्छ।
कस्तो कम्पोजिसन हुन्छ अब अब अब
यो कतिपय निर्णयहरू के भयो भने एउटा एग्रिमेन्ट भइसकेपछि चाहिँ फ्याट एकम्प्लीको रूपमा आउन थाल्यो कि त्यसले गर्दाखेरि पनि चाहिँ नि यी अप्ठ्याराहरू सिर्जना भएका हुन्।
ओके, अब शेरबहादुर देउवाजी आउँदै गर्दाखेरि कस्तो खालको कम्पोजिसन बन्छ, सरकार कस्तो बन्छ? उहाँ मात्रै थपक्क कुर्सीमा प्रचण्डजीले छोडेको कुर्सीमा गएर बस्ने हो या अरू साथीहरूले छोड्नुहुन्छ, तपाईँहरू जस्ता विज्ञहरू पनि होलान्, अथवा कस्तो के हुन्छ यो सरकार?
होइन, यसबारे पार्टीमा छलफल भएको छैन। पार्टी सभापतिको आफ्नो केही धारणाहरू होलान्, उहाँ आफ्ना केही सोच होलान्, यो छलफल भएको छैन।
छलफलै भएको छैन। ओहो, अहिलेसम्म छलफल भएको छैन।
अब यस्ता छलफल धेरै अगाडिदेखि हुँदा पनि हुँदैन, लास्ट मिनटमा हुन्छन् यी सब कुरा।
ए कुनै योजनाहरू हुँदैन, पछि लागेको लागै लागेको लागै अनि त्यहाँ एउटा एक्जिस्टिङ प्रधानमन्त्रीले राजीनामा दिएर बाटो सफा गर्दासम्म पनि आफूसँग कुनै टिम अथवा कुनै एउटा भिजन, प्लान, सरसल्लाह, छलफल केही हुँदैन।
होइन, योजनाहरू किन हुँदैनन्? यो होइन, छलफल हुन्छ, तर 7 दिनसम्म तपाईँको सहमतिको लागि भनेर चाहिँ नि राष्ट्रपतिले समय दिने चलन छ, सहमतिको सरकार बनाऊ भनेर। त्यसपछि भएन भने बल्ल निर्वाचन, प्रधानमन्त्रीको निर्वाचनको नीतिको घोषणा हुन्छ। निर्वाचित भइसकेपछि अनि त्यसपछि नै टिमको कुरो हो।
बडो रमाइलो लाग्छ क्या तपाईँहरूको यो गतिविधि हेऱ्यो भने। साँझ गाउँपालिकामा सुतेका मान्छे भोलिपल्ट उठ्दाखेरि नगरपालिका भए हुन्छ, नगरपालिकामा सुतेका मान्छे भोलिपल्ट बिहान उज्यालो हुँदाखेरि महानगरपालिका हुन्छ। बडो प्रिभिलेज, बडो सम्मान गर्नुहुन्छ नि नेपाली जनतालाई। तर त्यो प्रिभिलेज तपाईँले दिँदै गर्दाखेरि यसलाई समेट्न कति सजिलो छ? अथवा निर्वाचन आयोगका पदाधिकारीहरूको त असन्तुष्टि छ होइन, हामीलाई केही सूचनै छैन, यसले निर्वाचनलाई प्रभाव पार्दैन डाक्टर साहब?
निर्वाचनलाई अवश्य प्रभाव पार्छ, यसमा पनि मेरो आफ्नो आफ्नै धारणा होला सहमति विमतिको। यो चाहिँ नि जुन ढङ्गले पहिलाबाट यो अहिले ग्रामपालिका, गाउँपालिका, नगरपालिका बनेको छ, त्यसको नि वैज्ञानिक आधार छैन, वैज्ञानिक आधार छैन।
एक्ज्याक्टली, त्यसको मापदण्ड हुन्छ नि होइन?
यद्यपि मापदण्ड छ भनेर उहाँहरूले आयोगका साथीहरूले भन्नुभएको छ, म त्यसको वैज्ञानिक मापदण्ड मैले देखेको छैन। र जसरी यो बढाउने काम गरियो, फेरि म त त्यो 500 पनि चाहिँ सस्टेनेबल हुन गाह्रो छ भन्ने हो, अब झन्डै 800 पुग्न लागेको छ, त्यसलाई कसरी सस्टेन गर्ने, त्यसलाई जति अधिकार दिएको छ संविधानले त्यो अधिकार प्रयोग गर्नको लागि आवश्यक जनशक्ति चाहियो, प्रशासन चाहियो, भौतिक संरचना चाहियो, त्यो निर्माण गर्ने, त्यो पुर्याउनको लागि चाहिँ नि भोलि जुन प्रकारको चाहिँ नि वित्तीय दायित्व सिर्जना गर्छ त्यसले, त्यसको लागि त्यो तयारी गर्न जति यो सङ्क्रमणकाल तयारीको समय जति लाग्ला, प्रशस्त समय लाग्छ, प्रशस्त खर्चालु हुन्छ र त्यसलाई अर्थव्यवस्थाले धान्न सक्ने कसरी, त्यो ठुलो चुनौती छ।
एक्ज्याक्टली।
मैले त पहिल्यैदेखि भन्दै आएको छु, हेर्नुहोस्, सङ्घीय व्यवस्था नै हाम्रो लागि चुनौती हो, त्यसलाई कार्यान्वयन गर्ने कुरो सफल छैन, सजिलो छैन। यो महँगो व्यवस्था पनि हो। अब सङ्घीय संरचना मात्रै होइन, स्थानीय संरचना पनि हामीले यति ठुलो यति व्यापक बनाइदियौँ, त्यसलाई पनि चाहिँ हामीले धान्नुपर्छ। यद्यपि सिद्धान्त त ठिक हो, अधिकार हामीले धेरै दिएका छौँ, तर त्यो अधिकार एक्सर्साइज गर्ने निकाय यति सानो छ, त्यो सानो निकायलाई यति ठुलो चाहिँ पूर्वाधारको आवश्यकता पर्छ, त्यसले धेरै अप्ठ्याराहरू आगामी दिनमा चाहिँ ल्याउँछन् र यी चुनौतीपूर्ण दिनहरू छन्।
त्यहाँमाथि चाहिँ कतिपय अहिले तपाईँले भन्नुभएको जस्तो चाहिँ गाउँमा बसिराखेका मान्छे नगरपालिका हुँदो रहेछ, प्योर गाउँहरूलाई पनि नगरपालिका बनाइदिएको छ कतिपय ठाउँमा अहिले। महानगरपालिका, उपमहानगरपालिका, अब त्यसको आफ्नै चाहिँ मापदण्डहरू होला। त्यस कारण यसलाई धान्ने, यसलाई मेन्टेन गर्ने आगामी दिनहरूका चुनौतीहरू हुन्। त्यसको लागि साँच्चीकै सुशासन, दह्रो नेतृत्व चाहिन्छ। अब देशमा चाहिँ अहिले सुशासन चाहिँ दिन प्रतिदिन सुशासनको अवस्था चाहिँ झन् झन् बिग्रिरहेको छ।
र त्यसका लागि एक्ज्याक्टली, र त्यसमा स्वयं तपाईँको पार्टी जो नेतृत्वमा अब आउँदैछ, तपाईँहरूले कति छलफल र तयारी गर्नुभएको छ भन्ने एउटा प्रश्न। अब मधेस केन्द्रित दलहरू संविधान संशोधन नभएसम्म हामी निर्वाचनमा आउँदैनौँ भनेर अड्डी त्यहाँ टसको मस छैन। तपाईँहरू थपिरहनु भएको छ, गाउँपालिका नगरपालिकाको सङ्ख्या कुनै मापदण्ड बिना यसरी थपिरहनु भएको छ। के लाग्छ, मनाउन सक्नुहुन्छ अथवा संविधान संशोधन हुन्छ र उहाँहरू आउनुहुन्छ दोस्रो चरणको चुनावमा?
अहिले थपेको कारण पनि कतिपयलाई चित्त नबुझेको पनि उहाँहरूलाई यो मूल प्रवाहमा ल्याउने, निर्वाचनलाई मा सहभागी गराउनको लागि ल्याइएको हो यो। त्यसकारण यो वृद्धि हुने बित्तिकै चाहिँ नि सबै मधेस केन्द्रित दलहरू निर्वाचनको अभियानमा सरिक हुन्छन्, सहभागी हुन्छन् र यसले चाहिँ एउटा सर्वस्वीकार्यता, निर्वाचन अहिले गरेको निर्वाचन पद्धतिको संविधानको स्वीकार्यता चाहिँ बढ्छ भनेर नै यो सरकारले गरेको काम हो। त्यस कारण म पूर्णतया विश्वस्त छु, यो केही वृद्धि भएपछि चाहिँ नि उहाँहरू निर्वाचनमा भाग लिनुहुन्छ। समझदारी त्यही हो, होइन भने यो वृद्धिको कुनै पनि जस्टिफिकेसन छैन। उहाँहरूलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनको लागि नै यो गरिएको, नत्र यो आवश्यक पनि थिएन र चुनावको पूर्व सन्ध्यामा यो हुनुपर्ने उपयुक्त पनि होइन।
ओके, अब तपाईँको विज्ञतामा आउँछु म। भनेको तपाईँ धेरै पटक अर्थमन्त्री हुनुभएको छ मुलुकको, धेरै पटक सरकारको नीति तथा कार्यक्रम अथवा बजेट प्रस्तुत गर्नुभएको छ। के छ अथवा यो काम चलाउ सरकारले अब नीति तथा कार्यक्रम ल्याउन सक्छ अथवा बजेट प्रस्तुत गर्नलाई यो सैद्धान्तिक रूपमा ठिक छ?
होइन, त्यसमा सैद्धान्तिक रूपमा यो काम चलाउ हुन्छ। यो दुईटा बाध्यता मैले आज पनि एक ठाउँमा भने, यो बजेट र नीति कार्यक्रम जसरी प्रस्तुत हुँदैछ यो चेपुवामा परेको अवस्था छ। चेपुवामा यस निम्ति कि चाहिँ नि जेठ 15 गते नै बजेट प्रस्तुत हुनुपर्छ भनेर संविधानले किटिया छ र बजेट आउनुभन्दा अगाडि सरकारको नीति कार्यक्रम पनि आउनु पर्यो।
एकदम एकदम
र अर्को चाहिँ नि चेपुवा कसरी पर्यो भने निर्वाचन हुँदैछ, आचार संहिताले चाहिँ नयाँ नीति कार्यक्रम बनाउन दिँदैन, एक। दोस्रो कुरो, प्रधानमन्त्री स्वयं राजीनामा गर्दै हुनुहुन्छ, राजीनामा गरेपछि यो केयरटेकर गभर्मेन्ट हुन्छ। यो काम चलाऊ केयरटेकर गभर्मेन्टले चाहिँ नि नयाँ नीति कार्यक्रम बजेट ल्याउनु चाहिँ नि मिल्दैन, तर संविधानले चाहिँ तोकिएको छ। यो चेपुवामा यस निम्ति भयो। त्यस कारण यो अवस्थामा उपयुक्त बाटो कुन हो भने जुन कुरो हिजो प्रधानमन्त्रीले पनि चाहिँ नि हामीलाई बोलाउनु भएको थियो, अरू दलका साथीहरूलाई पनि, पूर्व अर्थमन्त्रीलाई पनि, मेरो सुझाव पनि आखिर सहमति करिब करिब त्यही सहमति भयो, भएका कार्यक्रमहरूलाई निरन्तरता दिने, पुरै वर्षको लागि बजेट बनाउने र भएका नीति कार्यक्रमहरूलाई निरन्तरता दिने, नयाँ नीति कार्यक्रम नल्याउने, विगतमा गरेका प्रतिबद्धताहरू, विदेशसँग भएका सम्झौताहरूलाई चाहिँ नि कार्यान्वयन गर्न पनि यही बजेट मार्फत गर्ने र यसको इम्फेसिस चाहिँ नि अब धेरै कार्यक्रमहरूभन्दा नि भएका कार्यक्रमहरूलाई निरन्तरता र इम्प्लिमेन्टेसन कार्यान्वयनमा जोड दिउँ। किनभने प्रत्येक बजेटको एउटा के हुन्छ भने नयाँ नयाँ कार्यक्रम यो गर्ने ऊ गर्ने भनेर नयाँ नयाँ कार्यक्रम ल्याइया हुन्छ, बजेट पनि राखिया हुन्छ, कार्यान्वयन हुँदैन। किनभने कार्यान्वयनको लागि जुन प्रकारको तयारीको आवश्यक पर्छ त्यो तयारी नै नगरिकन कार्यक्रमहरू घोषणा गरिया हुन्छ। त्यसकारण यसपालि चाहिँ नि त्यो नहोस्, विगतदेखिकै कतिपय कार्यक्रमहरू छन् त्यसलाई निरन्तरता दिने, आवश्यक तयारीका साथ इम्प्लिमेन्टेसन गर्ने, त्यो रूपमा चाहिँ यो बजेट जानुपर्छ। नयाँ करहरू चाहिँ थपघट पनि नगर्ने र भएका कार्यक्रमहरूको इम्प्लिमेन्टेसनमा फोकस गर्ने, त्यो हिसाबले चाहिँ नि नीति कार्यक्रम आउँछ र त्यो हिसाबले चाहिँ बजेट पनि आउँछ भन्ने हिजो समझदारी भएको छ। र अर्को संविधानको कार्यान्वयन, जस्तो स्थानीय निकायको निर्वाचन भयो, उनीहरूलाई संविधानले अधिकार दिएको छ। अब चाहिँ साना साना कार्यक्रमहरू चाहिँ नि अब केन्द्रबाट तोकिने होइन, अब सिधै स्थानीय सरकारले गर्छ। त्यसको लागि एकमुष्ट अनुदान सिधै चाहिँ नि स्थानीय सरकारमा पठाउनुपर्छ। त्यसकारण संविधानको स्पिरिट अनुसार जुन प्रकारको अहिले सङ्क्रमण छ त्यो सङ्क्रमणलाई ध्यानमा राखेर चाहिँ नि बिस्तार बिस्तार इम्प्लिमेन्टेसन गर्दै जाने।
ब्युटिफुल। त्यसो भए जाँदा जाँदै मलाई यो पनि भनिदिनुहोस् कि मुलुकको एउटा वरिष्ठ नेता भएका हैसियतले तपाईँको पार्टी स्वयं भोलि सरकारको नेतृत्वमा जाँदैछ। माघको पहिलो साताभित्रमा हामीले दुईटा चुनाव गरिसक्नुपर्नेछ, त्यो एउटा बाध्यता छ, समय धेरै छैन। अबको भविष्य अथवा के देख्नुहुन्छ? अलिकति सकारात्मक केही त्यस्तो दृश्य देखिन्छ कि यही सत्ताकै वरिपरि बसिरहने हो, खेलिरहने हो तपाईँहरू?
दुर्भाग्यवश नेपालमा हेर्नु, सत्ताकै वरिपरि तपाईँले भन्नुभयो त्यो सही कुरो हो। यसले यत्रो ठुलो राजनैतिक अस्थिरता 6-6 महिनामा, 8-8 महिनामा, वर्ष दिनमा सरकार बदलिरहेर सबै सत्ताकै वरिपरि घुमिरहने दुर्भाग्य यो भएको छ। यसले हाम्रो विकास निर्माण, राष्ट्र निर्माणमा पनि प्रतिकूल असर परेको कुरो सत्य हो। राजनैतिक स्थिरताको आवश्यकता पर्छ देशको विकासको लागि, राष्ट्र निर्माणको लागि। त्यो कुरो चाहिँ अब आगामी राष्ट्रिय निर्वाचन भइसकेपछि मात्र त्यो बारे सोध्न सकियो। अहिलेलाई फेरि नयाँ सरकार बन्दैछ। र जहाँसम्म आगामी निर्वाचनको कुरो हो, जेठ 31 गतेको निर्वाचन हो।
फ्युचर कस्तो देख्नुहुन्छ नेपालको?
आगामी दिनहरू कठिन छन्, धेरै जस्तो एक्साइटेड छन् अब यो हुन्छ र ऊ हुन्छ भनेर। आगामी दिनहरू चाहिँ चुनौतीपूर्ण छन्। संविधान कार्यान्वयन गर्ने कुरो पनि चुनौतीपूर्ण छ। त्यसको लागि हामीमा पहिलो अनुशासन हुनु पर्यो, दृढता हुनु पर्यो, स्ट्रङ लिडरसिप हुनु पर्यो, सुशासन अगाडि बढाउनु पर्यो। यो सुशासन बिना विक लिडरसिप भएको खण्डमा र राजनैतिक रूपले हामीले चाहिँ जहिले पनि डिभाइडेड हुन थाल्यौँ भने चाहिँ आगामी दिनहरू झन् कठिनपूर्ण हुन्छन्।
यसलाई अझ एक्सप्लेन गरिदिनुहोस्।
हजुर
तपाईँ च्यालेन्ज देख्दै हुनुहुन्छ, यो दुईटा निर्वाचन गरेर संविधान कार्यान्वयनको बाटोमा अघि बढ्नको लागि च्यालेन्ज देख्दै हुनुहुन्छ।
हो,
त्यसमा तपाईँको रेकमेन्डेसन के थियो भने पहिले हामी अनुशासित हुनु पर्यो, हामी सङ्गठित हुनु पर्यो।
र सुशासनमा ध्यान दिनु पर्यो र लिडरसिप, बलियो लिडरसिप हुनु पर्यो। राष्ट्र निर्माण भने सबैलाई खुसी पार्छु भनेर मात्रै राष्ट्र निर्माण हुँदैन। टफ निर्णय, कठिन निर्णय पनि लिन सक्नुपर्छ राष्ट्र बनाउने हो भने। त्यो दिशामा जानको लागि राष्ट्रको नेतृत्व बलियो हुनुपर्छ।
केही सावधानीहरू पनि छ, केही पोइन्ट आउट गर्नुहुन्छ जनतालाई अथवा नेतालाई, तपाईँको आफ्नो पार्टी सभापतिलाई, कसैलाई?
सावधानीहरू, सस्ता नारा, सस्ता प्रचारबाजी भन्दा देशको चाहिँ दीर्घकालीन हित कहाँ छ, देशलाई कसरी समृद्धशाली बनाउन सकिन्छ, हाम्रा पोलिटिकल इन्स्टिट्युसन्सहरू कसरी बलियो बनाउन सकिन्छ, चाहे ब्युरोक्रेसी होस्, सिभिल सर्भिस होस्, चाहे न्यायपालिका होस्, चाहे पुलिस प्रशासन होस्, चाहे अरू फोर्सेसहरू हुन्, इन्स्टिट्युसन बिल्डिङतर्फ जानु पर्यो। अब यहाँ धेरै राजनीति हावी भयो, पार्टीकरण ज्यादा हुन थाल्यो, जहाँ पनि चाहिँ मेरो पार्टी र तेरो पार्टी हुन थाल्यो, दलगत राजनीति अत्यधिक रूपमा चाहिँ तेरा मान्छे हुन थाल्यो।
पार्टीभित्र पनि मेरा मान्छे र तेरा मान्छे हुन थाल्यो।
यो प्रवृत्ति भयो भने चाहिँ आगामी दिनहरू झन् कठिनपूर्ण हुन्छन्। यो प्रवृत्तिलाई उल्ट्याउनेतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ।
हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।